आगो फुक्ने कार्य भइरहेछ यहाँ शन्सारी पूजाको।
ओइ केटा यता आऊ त। तेरिको तिम्रो त खतम छ क्या, यता आऊ। ल आऊ सबै आऊ त। दुईटा बाँस टेकाउ न यहाँ। भिजाउ भिजाउ ल। म एउटा कुखुरा पोला त केटा तिम्रो के
आगो कुखुरा चाहिँ लगाउन आगोमा।
कोखेटा निकाल्दा हुन्थ्यो नि।
ठुल्ठुलो चाहिँ निकाल्नु न। अनि त्यसो
ठुलो अहिले भरे चाहिन्छ बाख्रा चाहिँ हुँदैन हामीलाई। ल बाख्रा नहुनेले चाहिँ कुखुरा पोल न।
शन्सारी पूजा त जस अब भयो, भोलिदेखि पानी पर्छ होला। विशेष महत्त्व त त्यही होइन
महत्त्व अब संसारी पूजा भनेको अब कमाइ काज राम्रो होस्, त्यही त हो यसको महत्त्व त त्यो हो।
यसको। पानी परेन भने पानीमा वर्षाइदेऊ, पानी पारिदेऊ भन्ने होइन। अरू अरू के के छ यसको?
अरू यसको भनेको चाहिँ महत्त्व चाहिँ भनेको चाहिँ हामीले अब यो चौबत्तो अब लाग्दैछ नि, यो 75 सालको चाहिँ सबै दिन दशा ग्रह सबै शान्ति होस्, अनि हामीले चाहे जस्तो मौसम होस्, हामीले चाहे जस्तो समाज होस्, हामीले चाहे जस्तो देशको पनि विकास होस्, हामीले चाहे जस्तो चाहिँ उसले चाहिँ हामीले एउटा हिन्दू धर्ममा आस्था राख्ने भएकोले तिमीलाई समर्पित भएका छौँ, हामीलाई राम्रो गरिदिनुहोस् भन्ने कुराको लागि नै यो गर्ने हो क्या।
यसको महत्त्व चाहिँ, विशेषता चाहिँ? हजुर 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 हजुर
किनभने सम्पूर्णलाई त्यो एउटा बाली मात्रै होस् भनेर फेरि अरू भएन भने हो। अनि समाज सुधारदेखि लिएर राज्य सरकारदेखि लिएर तपाईँको देश विदेशमा रहने सबै अब राम्रो होस्, सुशिक्षित होस्, समृद्धि होस्, सबै सुख शान्तिमा बाँच्न पाउन्, कसैलाई दुःख कष्ट नहोस्, सबैलाई त्यस्तो अप्ठ्यारो घटनाहरू त्यस्तोहरू नहुन्, नदोहोऱ्याउन्, नराम्रो नहोस्, 75 साल शुभ होस् भन्ने कुराको लागि चाहिँ हामीले यो काम गरेका, यो हामी सालै पछि यो गर्छौँ।
हजुर हजुर शुभ होस्। अनि सालै पछि हो गर्ने यो विशेष होइन। अनि यसमा चाहिँ यो बलि भोगै दिनुपर्ने बलि प्रथा नै अब यसको चाहिँ पहिल्यैदेखि चलिआएको चलनलाई चाहिँ अलिकति मौलिक तरिकाले चाहिँ गर्दा चाहिँ हुँदैन।
होइन, यो चाहिँ हामीले अब संस्कारलाई हेर्नु पर्यो। अब परमेश्वरले भगवान्ले अब खान्छन् कि खाँदैनन् उनीहरूले वास्तवमा हो भनेको चाहिँ देखेर आउने कोही छैन।
हजुर
तर अब परम्परादेखि चलिआएको यो चाहिँ गर्नुपर्छ भनेको एउटा परम्परा अब बुढापाकाले भनेको कुराले गर्दाखेरि हामीले यथावत राखौँ भन्न चाहिँ खोजेको हो, यथावत चाहिँ राख्न खोजेको।
हजुर, सही हो, त्यो पनि हो। तर पनि अब जस अहिले त बलि भोगको बलि प्रथाको चाहिँ अलिक विरोध भइरहेको छ। विभिन्न अब हाम्रो समाज धर्म संस्कृतिको उसमा पनि अब यो परिमार्जित गर्दै लानुपर्छ भनेर चाहिँ बुद्धिजीवीहरू व्यक्तिहरू चाहिँ अहिले चाहिँ यो यसको पछि लागेका छन्।
अब यो त होइन, बुद्धिजीवीहरू अब कोही भनेका छन् बाइबल पढ्ने भएको छन्, कोही कुरान पढ्ने भएको छन्। अब हाम्रो संस्कार भनेको हिजो बाउले त्यही सिकाए, बराजुले त्यही सिकाए, बाजेले त्यही सिकाए। सिकेको ठाउँमा तिमीहरूले यो गर्नु है भनेको ठाउँमा हामी बाउबाजेलाई सम्झेर, हाम्रो कुलपितृहरू सम्झेर, हाम्रो देश विदेश सबै सम्झेर, हाम्रो यहाँका 33 कोटी देउता, 33 कोटी देउता भनेको चाहिँ अब यहाँ सबैभन्दा सर्वमान्य भनेको चाहिँ यतिखेरको समयमा चाहिँ हाम्रो शन्सारी माईलाई नै हामीले राम्रो पूज्य भएको कारणले गर्दा यहाँ अब धर्म कर्म गर्ने हो भने त राईको अलग्गै धर्म छ। अब पर्सि 17 गते मजासँगले पूर्णिमा मनाउँछन् र 7वटा 8वटा कुखुरा काटेर ढोल बजाएर नाच्छन्।
सकेला।
लिम्बूहरूको अस्ति मङ्सिरमा चाहिँ ड्याम्की ड्यामै चासो कङ्नाम मनाए। त्यस्तै अब वैशाखी पूर्णिमा आउँदैछ, अब बुद्धका लागि चाहिँ अर्कै खालको वातावरण हुन्छ।
आउँदै 17 गते।
त्यो त आफू आफ्नो आफ्नो सन्तानले जे गरेको छ त्यो सन्तानको एउटा संस्कार राखौँ भन्ने चाहिँ कुराले हामीले गरेका हौँ।
हो, त्यो पनि राम्रै हो हुन त, तैपनि अलिक परिमार्जन गर्दै लाँदाखेरि चाहिँ यसलाई पनि कति अब भनौँ न,
अनि हामी परेवा काट्थ्यौँ, अहिले ऊ परेवा उडाउनै परिमार्जन गर्यौँ, उडायौँ आज हामीले। पहिला काट्थ्यौँ हामी।
तर खसी चाहिँ खानै पर्ने अवस्था भएकोले।
खसी त अब धेरै पैसा पर्ने कुरो भएकोले गर्दा कहाँ उडाउन, उड्दैन त्यो। अनि छोडिदिउँ भने अर्काको बाली खाइदियो भने कसको भन्छन् बिचरा त्यत्तिकै मारिदिन्छन्।
हजुर हजुर हजुर।
अनि त्योभन्दा त बरु यसो पेट पनि भरौँ अब सबै।
यो के अरे भनौँ न, भूमि पूजा भनौँ कि अब प्राकृतिक पूजा भनौँ कि होइन, यो यसलाई चाहिँ भूमि पूजा नै हो।
होइन, यो हाम्रो भूमि पूजा नै हो, प्राकृतिक पूजा भन्दा पनि भूमि पूजा हो। अब अहिले हाम्रो यसो कमाइ लाउने बेला भइसकेको छ।
हजुर
यो कमाइ लाउने बेलामा चाहिँ अब भूमिलाई हामीले सत्कार गऱ्यौँ, ल है तिम्रो जमिनमा हुन त आकाश र पताल नमिलिकन त केही पनि हुँदैन।
हजुर।
आकाशले पानी दिएन भने पृथ्वीले मात्रै चाहेर त हुँदैन, दुईवटा त मिल्नै पर्छ। आकाशले पानी दियो भने पृथ्वीले केही न केही उमार्छिन्। त्यस कारणले पृथ्वी मातालाई चाहिँ ल है अब हामीले तपाईँको सत्कार गऱ्यौँ, नमस्कार गऱ्यौँ भनेर चाहिँ हामीले भन्न खोजेको हो।
भन्न त खोजेँ हो, यो राम्रो हो, राम्रो चाहिँ, तर एउटा होइन धर्म संस्कृतिलाई चाहिँ एउटा फलो गरेर चाहिँ होइन लानु भनेको एक पुस्ताले अर्को पुस्तामा हस्तान्तरण गर्दै लानु राम्रो हो, तर आस्था पनि राम्रो हो, आस्था राख्नु, तर परिमार्जन गर्दै लाँदाखेरि पनि अलिकति भनौँ न एउटा बलिभोगको प्रथालाई चाहिँ अलिकति परिमार्जित जाँदाखेरि सबै प्राणीहरूको चाहिँ जीवन रहने
आस्था राख्नु। अब बलिभोगको प्रथालाई चाहिँ अब अहिले नै हामीले अब एउटै हो भन्न चाहिँ खोजेको हो, तर प्राणीहरूमा पनि तपाईँको अब पहिलाको चलिआएको चलनले गर्दाखेरि अब अहिले त वास्तवमा हेर्ने भने कालै पाठी चाहिन्छ, कालै बोको चाहिन्छ भन्ने पनि सिस्टम थियो, तर अहिले हामीले परिमार्जन गरेर जस्तो पाइन्छ त्यस्तै भनेर पनि गरेका छौँ।
एउटै हो, रहने पनि होइन। हजुर हजुर हजुर
अब परिमार्जन हुँदैछ। अब यसदेखि पछि अब हाम्रो पिँढीहरूले अब के ल्याउँछन् त्यसमै अब हामीले चाहिँ गर्नुपर्छ होला।
हजुर
हाम्रो जीवनभरि चाहिँ अब यसलाई यथावत राखौँ भन्ने हाम्रो सोच विचार भएर हाम्रो यो यति जएको छ। राम लक्ष्मण मार्ग टोल सुधार समितिले यो कार्यक्रम चाहिँ हामी सालै पछि गर्छौँ।
हजुर हजुर। यो चाहिँ धरान 15 होइन?
धरान 15 लाजेसा पथ राम लक्ष्मण मार्गको यो हाम्रो हो।
हजुर
यहाँ आमा समूह छ, यहाँ टोल सुधार समिति छ, यहाँ उपभोक्ता समिति छ, हरेक छौँ हामीले।
हजुर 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 हजुर।
त्यसैले गर्दाखेरि यहाँ गरौँ भनेर अहिले लगभग
हजुर चाहिँ यो समितिको चाहिँ अध्यक्ष, रोड
म अध्यक्ष हुँ, यो समितिको म अध्यक्ष हुँ, रोड
समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हजुर।
जस धेरै धेरै धन्यवाद तपाईँको
हवस्, धन्यवाद। तपाईँले पनि यो दिनुभयो। यो कुन चाहिँ टेलिभिजन हो हामीलाई थाहा पनि छैन, तर इन्टरभ्यू लिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
उसको लागि। यो भनेको हाम्रो युट्युब च्यानलको लागि।
ए ओ हाम्रो अब मित्र यतै हुनुहुन्छ, पत्रकार सबैभन्दा वरिष्ठ उहाँसँग झन् यहाँको त टोल सुधार समितिको सल्लाहकार पनि हुनुहुन्छ हाम्रो राजेश सर त।
हजुर हाम्रो हजुर हजुर अनि हजुर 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 हजुर। यस ल धन्यवाद हजुरलाई धेरै।
ल हवस् त,
हजुर उहाँ चाहिँ हाम्रो पुजारी पुजारी हुनुहुन्छ फेदाङमा।
पुजारी, हाम्रो पुजारी, हाम्रो लिम्बू संस्कारको उहाँ विज्ञ पनि हुनुहुन्छ र हाम्रो यो ठाउँको चाहिँ धेरै।
हजुर। यो संसारी पूजा गर्नुको महत्त्व चाहिँ विशेषता चाहिँ के होला हजुरलाई यसो जानकारी भयो कि कति सालदेखि चाहिँ यो गर्न थालियो नेपालमा?
यो संसारी पूजा यही सालदेखि गरियो भन्ने कुरा चाहिँ मलाई नि ज्ञान छैन।
हजुर हजुर
तर यो संसारी पूजा गर्नुमा चाहिँ पहिलो कुरा त अनेकतामा हरेक नेपालीहरू अनेकतामा एकतामा ल्याउने एउटा संसारी देवीलाई बुझ्न सकिन्छ।
हजुर हजुर
अर्को कुरा त यो संसारी पूजा गर्दाखेरि विभिन्न किसिमको रोग व्याधि, अनेक किसिमको रुरी मार्की हटाउने अनि हावा असिना पानी दैविक प्रकोप विकृतिहरू चाहिँ यसले हटाएर चाहिँ नि अब अलिकति सबै बस्ने अब गाउँवासीहरूलाई चाहिँ अब त्यहाँ सुफे फापे चाहिँ अन्नको साहा माग्ने, अन्नको साहा बढाइदिने चाहिँ नि अब त्यहाँ के हुन्छ अब सबै सुख शान्ति चाहिँ नि
हजुर हजुर हजुर
अरे हौ, एउटा यता थपौँ न हौ, यहाँ कम्ती भएको बेला
माग्ने एउटा प्रथा भनेर चाहिँ मैले बुझेको छु।
हजुर
अब होइन, मैले बुझ्दा चाहिँ यति नै हो।
हजुर हजुर हजुर।
मैले
नभए एउटा थपिहालौँ, के भएर
तपाईँको जस आफ्नो छोटो भनाइको लागि हजुरको जस आफ्नो ज्ञान चाहिँ आफूले आफूमा रहेको चाहिँ बाँड्नुभयो, हामीलाई जस जानकारी गराइदिनु भयो, जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन
ए होइन, यो जाँदैन।
हुन्छ।
चाहन्छु हजुरलाई। हजुर अघि नै आउनुपर्ने, आउनु त बिहान 7 बजे हो आउनुपर्ने। के गर्नु हजुर।
ठिकै छ, केही छैन।
यस यता चाहिँ प्रसाद बनाउने कार्य भइरहेछ। हजुर संसारी पूजाको आज। हजुर हजुर हजुर।
नानी त्यहाँदेखि नानी यहाँ बस, यहाँ बस।
पानी त ड्रमको चाहिँ सफा होला नि त, ड्रमको चाहिँ।
लड्डु काटेर कस्तो हुँदो रहेछ।
हाम्रो फुल
हाई अङ्कल।
अङ्कललाई रमाइलो भइरहेछ आज?
एकदम रमाइलो भइरहेछ आज।
साँच्च होला यसले त
सबै ठुल टोल छिमेकमा चाहिँ अब जमघट भएर चाहिँ होइन, शन्सारि पूजाको प्रसाद खानु चाहिँ हामी सब भेला भइरहेका छौँ यहाँ।
के झर्नु? के भयो कान्छी? के झऱ्यो? लड्डु झऱ्यो?
जमघट राम्रो छ पूजाको, शन्सारि पूजाको।
हो, कुरो त मैले अघि नै भिजेको।
यहाँ चाहिँ कुखुरा बनाउने कार्य भइरहेछ। हजुर हजुर
फेरि
हजुर।
अनि लु न हौ सुबेदार साहब, हात तरिका सुबेदारहरू त होइन यता हौ,
के चाहिहाल्यो? पौडिनु नि एउटा खुट्टा।
एउटा पो छिटो गर्नु भयो। यहाँ हामीले चारवटा बनाएको
यता म समय दिनु पर्यो यो त।
चित्त लाउँछ।
यसले काटेको आज।
यति यति लाउनु न, यति यति त्यो माथिल्लो करासम्म लाउनु।
प्रसाद बनाउने कार्य भइरहेछ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो के बन्दैछ
या भात
यहाँ? ए राइस पुलाउ,
राइस
राइस पुलाउ हजुर। पूजा भुजा होइन, हजुर, शन्सारि पूजाको भुजा बनाउने कार्य भइरहेछ।
पूजा भुजा भन्दै थियो, कत्रो थिए दाउरा।
खै दाउरा बन्दोबस्त गरेन त अनि।
दुइटा अलिक ठुल्ठुलो दाउरा भए चाहिँ अनि
फोटो दामी आएको छ है। औ फोटो दामी आएको छ।
अनि आइपुग्यो ल। हामी त होइन, पक्का भुँडी फुट्न लाग्यो कि ठिकै छ हौ को। पोलेर खानुमा त ठिक हुन्थ्यो होइन।
टिका ग्रहण गर्ने प्रसाद
पानी खाने?
कार्य भइरहेछ यहाँ चाहिँ।
औ सम्झनाले टिका लगाइसक्छ नि।
ए छिटो गर्दैछ म त हेरेको हेरेको लगाइदिनु नि ल।
ऊ लगाइदिनुहुन्छ, लगाइदिनु न पानी। पख ल सम्झना, मेरो भदैनीलाई पानी देऊ न।
यो खानेपानी हो।
भएन,
धुली लाउने।
उसलाई लगाइदिनु, उसलाई ऊ पनि लाउने रे, ऊ पनि लाउने रे।
मेरो नानी राम्रो गरेर पढ्ने है, मम्मीले भनेको मान्ने, तताले भनेको मान्ने। दियाहरू आउँछु भन्थ्यो, आएन है।
एनमलाई पनि
के लाएको नानु, के लाग्यो तिमीले?
आन्टीले जे ठिक गरिदिनु भयो। अब यसलाई झार्नु नानी अलिकति।
यता हेर प्रत्युषा, प्रत्युषा के लाग्यो? टिका लायो? खै?
तिमी पानी खाने हो?
हेर्नु मेरो भयो।
अलि राम्रो हुन् न।
भयो?
नानी यसलाई पनि पानी देऊ न।
Hi uncle.
खै।
तपाईँ टिका लाउनुहुन्छ?
हँ? टिका लाउनु त।
ल खै त नानी अलिकति ल।
खै।
अहिले आएन, अघि आएको थियो।
खै। आशीर्वाद चाहिँ धेरै दिनु पर्यो है। आशीर्वाद। ल ल रिजनको आज गीत जाओस् एउटा, ल छिटो। रिजन।
एकदम ठिक छ नि, गइरहेको काम हो कि सजिलो हुन्छ। चिर्नुपर्छ।
चिरेर उ गर्नु। त्यही त यिनीहरूलाई चाहिँ पहिला छुट्टै गर नि।
अलिक पखाल्नु मात्रै छ, कोही उ गर्नु जरुरत छैन।
हजुर हजुर दाजु कसो अरे?
अरूभन्दा भरे काट्ने ठाउँ त चाहियो।
हामीले त मुखमा पहिला।
त्यताको मात्रै त होइन। हस् हस्। म त खाएँ हो, आएँ म त बजार त छोड्दिनँ।
यति भयो मजाले।
हेलो भन्नु सर, आरामै भनौँ।
खुसी कहाँ छ? उता छ,
हजुर,
पकाइदिनुपर्छ।
ए अहिलेसम्म ठिकै छ सर।
त्यो कुखुराको मासु पकाउने एउटा कराई छ,
कराई छ त,
त्यो एउटा कराई दिइहाल अचानक अनि तपाईँलाई कुल गरिहाल्छ।
हजुर,
त्यो अलग्गै त्यो पकाउँ भन्ने क्या।
खै त यो सामान
ल्याउनु त नानी, अलिक ठुलो छ भने।
आज त दह्रो पो हुँदैछ त है।
हजुर होइन, हाम्रो दह्रो हुन्छ यो, अब यति त खाइसक्नु पऱ्यो नि।
आज दह्रो हुँदैछ।
यस्तो त हाम्रो सुब्दा पाक्के पाक्का यो यसको लागि त
यो खाएर तन्दुरुस्ती बन्नु पऱ्यो।
टाइम त अब ठिकै छ, 10 बज्दैछ, 1 बजीसम्ममा टाकटुक सकिहालिन्छ।
यस्तो अपरेसन गर्दा गर्दा
हो, यस्तो सुविधाहरू चाहिँ हामीलाई चाहिएको क्या, आउँदै आउँदैन ऊ पुच्छर चाहिँ राख्नु।
कराई
भन्नु पनि के भन्नु,
कराई देऊ न, त्यहाँ छैन।
सुविधाहरू बेपत्ता भएर गएको थियो, यहाँ हामीलाई गाह्रो भइरहेछ।
ठुलो कराई
ठुलो कालो कराइदेऊ।
माथि जाउँ। अस्ति
कराई त्यहाँ छ भनेको ठुलो।
अस्सी धार्ने एकछिनमा पाकु बनाएकै हो होइन।
अस्सी धार्ने त अनि एउटै त।
सक्दैन।
अनुहार माइला भाइ हामी भएपछि त अनि
अरे सुविधाहरूको त ट्रेनिङै त्यही गरे हेरेछ, बन्दुक हान्ने ट्रेनिङ गरेन क्या त, सिक्किँदो रहेछ त ल ऊ।
त्यहाँनिर सबै कुरा अहिले के के गर्नुपर्छ सबै कुरा गरिन्छ।
गरिसक्यो।
यति साह्रो हुन्छ कि
अनि काटेको हानेको ठाउँमा त लाग्दो रहेछ त नि।
हामीले के जानेको थियौँ होइन।
के पो गरेर जाने त्यसै सुविधा भएको छैन नि, यसो नगरिकन कहाँ अन्त कसरी मार्नु कसरी के गर्नु हो त, त्यही हो नि त नि।
सुत्दा हुन्छ।
दुश्मन कहाँ छन् होइन?
दुश्मन कहाँ छ मुखले मात्रै हुँदैन नि।
मुखले मात्रै कहाँ हुन्छ होइन।
ल अब म त
ल अब यता हाम्रो फेरि W2 को हेरिहालौँ।
अर्को खुकुरी भए त हुन्थ्यो नि,
अब सुत्दारले सकिहाल्यो।
देब्रेले है फेरि।
W2 को देब्रेको हेरौँ न।
अर्को पनि बोरो चाहिने रहेछ हौ।
ए देब्रे त अनि खतरा हुन्छ नि। देब्रे त खतरा हुन्छ। ए यसो गरेर अनि नानी कहिले
3-4 दिनमा।
भन्दैछ?
हामी यही एरियामा छौँ कहाँ
हजुर, जानु हुँदैन नि टाढो।
कहाँ जानु हौ अनि कहाँ जानु होइन
अन्त यस्तो गाउँघर साथी सङ्गी भुलेर जानु
साथीभाइ।
कहाँ कहाँ हराउँछौ हराउँछौ नि।
हुँदैन। तारीले भर्खर गरेको पूजा थियो भने त
ए पूजा त भर्खर अब
तर यसो गर न, त्यो पैसा चाहिँ कति हजार ल्यायो होइन?
300 रुपियाँ भनेको छ अरे।
300 अरे। होइन सुनेको थिएन, पूजामा ढिलो हुनेलाई 700 रुपियाँ फाइन छ भनेर थाहा छैन?
अर्को अतनु थियो छ नि अतनु, म खुकुरी ल्याउँछु,
मैले बादमा बढाएरै बेग्लै आज।
ओ
एउटा खुकुरी खोजिदिउँ न उता बरु।
यो पूजा सारिदिनु न दिदी।
700 रुपियाँ फाइन हुन्छ पूजामा, पूजामा 700 रुपियाँ फाइन हुन्छ।
खुकुरी धनीको तपाईँहरू हो र खुकुरी तपाईँहरूले खोज्नुपर्छ त।
होइन यसो चित्र दाई हुनुहुन्छ कि अहिले?
खुकुरी लिएर
ओ मालदाई हुनुहुन्छ उहाँ गर्नु
हजार
आउँछ आउँछ, पाकेरै आउँछ।
होइन नि। अब यो कालोले त तितो तितो हुन्छ पूजाको।
मिठो हुन्छ। ए यहाँ अर्को।
पानी मजाले उम्लेछ नि त।
जगी जगी जग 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 नपकिकन है।
किन पक्को अन्त यो चुहे उतो चुहे छैन नि होइन।
आगो हात पोल्छ है, हात पोल्छ है।
ए त यहाँ मिलाउनु छ त।
रमेश दाजुलाई अघि हालिदिनु अनि यस्तो मेथी चाहिँ अघि हाल्नु। तिनवटा।
कुनै ल्याउनु भएछ?
मेथी हालेको त मलाई त के हो त्यो, म त हामी कहिले हाल्दिनँ
हजुर।
त्यो जङ्गल मेथी हाल्दिनँ।
अनि ठुलो मसला छैन अनि के हाल्नु?
खै धुलो मसला हाल्नु
एउटा मिट मसला छ दुईवटा। अँ लगाइदिन्छु।
त्यसमा धेरै हाल्नु पर्छ, यसमा पनि हाल्नु
लगाइदिनु आउँदैन अलिकति। के हो काटेकै काटेको। म त अर्थ भरे
त्यो पनि हाल्दिनँ। अदुवा लसुन
अदुवा लसुन अलिक यस्तो सेन्ट आउँदैन, अलिक बढोस्।
मजाले पकाउने त हो नि।
के हाल्नु ल, तपाईँहरूको कलिलो हातले बनाएको
ए
लगाइदिनु अलिक हल्लाएर लगाइदिनु। अनि दुईवटालाई राख्छु।
अरू होइन लसुन
लसुन त अलिअलि देखा
यो अहिले खसीलाई चाहिन्छ है, बाख्रालाई पनि चाहिन्छ है।
के छ नुन? ए टमाटर लगाइदिनु पर्नु भयो। नुन यहाँ कस्तो छ?
नुन हालिसक्यो
ए मसलालाई मात्रै
नुन मसलाको लागि मात्रै हल्का हाल्नु।
उसलाई यहाँ सुन्नु त, पाठीलाई पनि चाहिन्छ है फेरि।
सिधा हेर्नु यता। अँ
यहाँ छैन सामानहरू, यति हो। पाठीलाई फेरि हाल्नुपर्छ। ल भयो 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 भयो, यहाँ पाठीलाई चाहिन्छ,
होइन अलिक पाखी र त्यही कुखुरालाई त हो नि,
अर्कोलाई त पर्दैन।
यसलाई ग्रेभी हो नि त भातसँग खानु।
कुखुरा त एकचोटि भए भइहाल्छ नि।
अब नुन लगाइदिनु त कस्तो
यो मसला भरि मात्रै हाल्नु, यसलाई हाल्नु
मात्रै।
टक्कै पिरो अमिलो चट्ट बनेको खुवाउँ त, यसपालि कलिलो हातले बनाएको खाउँ, कस्तो हुँदो रहेछ।
कलिलो है,
होइन, कलिलो हातहरूले बनाएकै मिठो हुन्छ क्या, कलिलो हातै मिठो हुन्छ।
योभन्दा कलिलो के हुन्थ्यो?
अन्त पानीले अझै लान्छ।
पैसा दिनुपर्ने होइन है।
ल सुरु।
नमस्ते, मेरो नाम रिजन रोहनी, म धरान 15बाट र मेरो गीतको बोल छ जहाँ छन् बुद्धका आँखा।
ल।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि छ स्वर्गदपि गरीयसी, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
अनि अर्को पनि आउँछ कुनै गीत अलि राम्रै स्वर खुलाएर एकदम।
हजुर।
ल जाओस् न त्यो एउटा।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर घुम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। खुल्ला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मन गीत तिम्रै नामको।
कति छ? कति छ?
बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी बिस्तारै बिस्तारै।